हिमाल फुल हिउँमै सरेको, ए मैले माया गरेको तिमीले मेसै पाएनौ, ए हिउँमै सरेको मैले माया गरेको तिमीले मेसै पाएनौ, लाहुर जाने रेलैमा जाम्भो माइली सरर, लाहुर जाने रेलैमा जाम्भो माइली सरर, हे जाम्भो माइली सरर।
नमस्कार, म कलाकार प्रकाश दुतराज। यति धेरै माया दिनुभएको छ, यति धेरै साथ दिनुभएको छ, सबैप्रति हृदयदेखि नै आभारी छु र तपाईँहरूसँग केही कुराहरू सेयर गर्न गइरहेको छु। साङ्गीतिक क्षेत्रमा लाग्नुको कारणै चाहिँ पहिला त अब एउटा चाहिँ आफ्नो आवश्यकताहरू एउटा चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ त्यहाँबाट आएको इन्कमले आफ्नो चाहिँ दैनिकी चलाउनको लागि, आफ्नो जीवनशैली सहज बनाउनको लागि चाहिँ काम गरियो। तर बिस्तारै गर्दै जाँदा, काम गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा तपाईँहरूको साथले, तपाईँहरूको सपोर्टले गर्दाखेरि एक खालको माया पाएँ, आशीर्वाद पाएँ र गीत सङ्गीतप्रति छुट्टै खालको प्रेम भइदियो। गीत गाउँदाखेरि त्यहाँ कानमा चाहिँ पैसा राखिदिनु भएको थियो, एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ माया गरेर, म एकदमै सम्झन्छु त्यति बेला। उहाँले त्यति बेला यस्तो प्रेम, यति मायासँगै आशीर्वादसँगै चाहिँ त्यो शिरमा हात राखेर कानमा चाहिँ त्यो राखिदिएको म एकदमै सम्झिरहेको छु। बेला बेला भेट हुँदा पनि भन्छु उहाँलाई, त्यो यो कुराहरू गरिराख्दाखेरि उहाँले चाहिँ राम्रो गर्दै जाऊ, हामी त सधैँ साथमै छौँ नि, तर गलत नगर्नु भन्नुहुन्छ। त्यति बेला चाहिँ एउटा भाका छ, माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली। यो क्षेत्रमा नभएको भए म सायद कतै विदेशतिर कतै भइन्थ्यो कि। अहिले ठिक छ, एकदमै मेहनत, जति पनि सर्जकहरू आउनु भएको छ, चाहे अग्रजदेखि लिएर उहाँहरूको साथ सपोर्ट छँदैछ, अनि नयाँ आउने अनुजलाई पनि त्यो खालको साथ सपोर्ट माया दिनुहुन्छ एउटा, र चाहिँ त्यो कारणले गर्दा एकदमै क्रिएटिभ, अत्यन्तै मेहनत गर्ने लगाव होइन, त्यो खालको चाहिँ धेरै छ अहिले के नेपाली लोकगीत सङ्गीत क्षेत्रमै समग्रमा।
हे झिसमिसे छ धेरै बिर्स्यौ क्या हो पँधेरी, है झिसमिसे छ धेरै बिर्स्यौ क्या हो पँधेरी, लेकको चरी कहाँ झर्यो घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो, घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो।
मलाई ठ्याक्कै सफलै भन्न त मिल्दैन होइन, मलाई सफलै भन्न त मिल्दैन, तर चाहिँ केसम्म चाहिँ हो भने एउटा मान्छेलाई अभावले चाहिँ दुःखले होइन, तपाईँले चाहिँ एउटा चाहिँ छटपट्टि धेरै कुराहरू भनौँ न, यस्तै यस्तै कुराहरूले चाहिँ मान्छेलाई एउटा त्यो चिजहरू चाहिँ ल्याइदिन्छ, जस्तै एउटा बिन्दुमा पुर्याइदिन्छ, जसलाई चाहिँ मान्छेले सफलता भनेर नाम दिएको हुन्छ है। ठिकै छु एकदमै, अब खुसी त हुनै पर्यो नि, यति धेरै माया दिनुभएको छ अनि है, करियर नै हो नि त्यो त, करियरलाई नै दिन्छु मैले महत्त्व, करियर रहे त अन्य कुराहरू होलान् होइन।
हो विद्या कसम बोल्या भा ढाँटेर पहिल्यै भन्न सकिन आँटेर, टोपी मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। विद्या कसम बोल्या भा ढाँटेर पहिल्यै भन्न सकिन आँटेर, टोपी मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। हे मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। Thank you.
घरमा बुबा, मम्मी, भाइ, बहिनी त मलाई चाहिँ एकदमै बुझिदिने है, मेरो फिल बुझिदिने, मेरो कार्यशैली बुझिदिने, मेरो दैनिकी बुझिदिने, जस्तै हुन्छ नि एउटा सबैभन्दा पहिला मलाई बुझिदिने धेरै भनौँ न। 58 सालमा चाहिँ पहिरो गएको थियो, त्यो कहिले पनि बिर्सिँदैन त्यो मोमेन्ट चाहिँ। म्याग्दी जिल्लाको अर्मन भन्ने ठाउँमा चाहिँ एकदमै ठुलो पहिरो गएको थियो। अनि त्यति बेला लगभग सबै गाउँ नै चाहिँ पहिरोले चाहिँ धेरै नै क्षति पुर्याएको थियो। मानव धन मान्छेहरू पनि धेरै एकदमै ठुलो क्षति पुर्याएको थियो। त्यो त अब त्यति बेला चाहिँ माथिदेखि पहिरो झर्दै गरेको आवाज आइसकेपछि चाहिँ हाम्रो छिमेकीमा रहनुहुनेहरूले चाहिँ पहिरो आयो पहिरो आयो भनिदिइसकेपछि त्यहाँबाट चाहिँ हामी हतार गरेर निस्किने बेला म सानै थिएँ, अलिअलि सम्झन्छु यो कुरा। त्यति बेला चाहिँ मम्मीले घर माथिबाटै चाहिँ पहिरो आइपुग्यो। पहिरो आइसकेपछि घरमा वरिपरि चारैतिर भयो, तर मम्मीले चाहिँ हामी तीन भाइ बहिनी थियौँ त्यति बेला, दिदीलाई हातमा समातेर, सानो मलाई यो काखीमा च्यापेर, सानो भाइलाई छातीमा बेरेर तिनजनालाई चाहिँ हामी चारजनालाई चाहिँ मम्मीले एकैपटक चाहिँ त्यो घरदेखि चाहिँ बाहिर लिएर जानुभएको थियो कि। त्यो चाहिँ एकदमै सम्झी आउँछ त्यो फ्यामिलियर कुराहरूमा, यो कुराहरू एकदमै याद गरिरहेको छु।
हो देखे तिमीलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सुरु कनी सर्कियो बहिनी झ्यालैमा। ओ कठै माया बस्यो लौ ख्याल ख्यालैमा, पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सुरु कनी सर्कियो बहिनी झ्यालैमा। ओ कठै माया बस्यो लौ ख्याल ख्यालैमा, हो कठै माया बस्यो लौ ख्याल ख्यालैमा।
सामाजिक सञ्जाल र म बिच एउटा ऐना जस्तै हो। म जे हुँ त्यहाँ आउला, केही कुराहरू तलमाथि हुनसक्छ नै फेरि। अस्थिर छ यहाँको चाहिँ ऊ राजनीतिक होइन, अस्थिर नै भन्छ, अस्थिर छ। अनि अब यहाँको यो विषयमा त मैले भन्दा पनि धेरै त अझ तपाईँहरूलाई थाहा छ देशमा के कस्तो भएको छ भन्ने कुराहरू त होइन। अलि बेग्लै खालको अलि त्यो माया साथ सपोर्ट सँगै चाहिँ तपाईँको एउटा त्यो ऊ हुन्छ नि जिम्मेवारी, चुनौती, त्यो धेरै कुराहरू आउँदो रहेछन्। अलिकति इमोसनल भएको पनि थिएँ त्यो अवार्डहरू पाउँदाखेरि। एउटा आफूले टिममा चाहिँ रहेर एकदमै गरेको कामहरूको चाहिँ त्यसरी मूल्याङ्कन भइदिँदा खुसी त लाग्छ। आज चाहिँ यहाँहरूसँग चाहिँ यसरी चाहिँ कुराहरू सेयर गर्न पाएँ। Thank you so much. सबैजना आफ्नो ख्याल गर्नुहोला।